हो। दिव्यतम अधिकारी प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालका विभिन्न भागहरूमा हालै भएका हिंसाका घटनाहरूप्रति गहिरो चिन्ता व्यक्त गर्दै राज्यपाल सीभी आनन्द बोसले हिंसात्मक वातावरणमा निष्पक्ष, स्वतन्त्र र पारदर्शी चुनाव असम्भव रहेको बताउनु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्र सरकारलाई नेताजी सुभाष चन्द्र बोससँग सम्बन्धित सबै गोप्य फाइलहरू तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। पश्चिम बंगालमा उच्च प्रोफाइल वित्तीय अपराधका मुद्दाहरूको जाँचको प्रगतिको समीक्षा गर्न प्रवर्तन निदेशालयको विशेष बैठक हिजो कोलकाता स्थित ईडी कार्यालयमा शुरू भयो। All India Police Handball Cluster 2025-26 प्रतियोगिता हिजो सिलगढ़ी स्थित एसएसबीएफटीआर मुख्यालयमा सम्पन्न भयो अनि रेलिङ च्याम्पियनशीप ट्रफी छैटौं संस्करणको दोस्रो सेमिफाइनल म्याचमा मिराकल एफसी सिङलिङ विजयी बनेर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालका विभिन्न भागहरूमा हालै भएका हिंसाका घटनाहरूप्रति गहिरो चिन्ता व्यक्त गर्नुहुँदै राज्यपाल सीभी आनन्द बोसले हिजो स्पष्ट रूपमा भन्नुभएको छ, हिंसात्मक वातावरणमा निष्पक्ष, स्वतन्त्र र पारदर्शी चुनाव असम्भव छ। लोकभवनमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले भन्नुभयो, चुनावको सहज सञ्चालन निश्चित गर्न बंगाललाई हिंसामुक्त बनाउनुपर्छ। नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती हिजो कोलकाता स्थित राज्यपाल निवास लोकभवनमा पूर्ण सम्मान र मर्यादाका साथ मनाइयो। लोकभवनको उत्तरी पोर्टिकोलाई नेताजीको नाममा पुनः नामकरण गरियो। यस अवसरमा राज्यपालले नेताजीको तस्वीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। लोकभवनको उत्तरी गेटमा रहेको पोर्टिकोलाई पनि नेताजी सुभाष चन्द्र बोस पोर्टिको नामकरण गरियो। राष्ट्रमा नेताजीको योगदानलाई सम्झँदै राज्यपालले स्वतन्त्रता संग्राममा क्रममा सम्पूर्ण राष्ट्रलाई एकबद्ध गर्न नेताजीको भूमिका ऐतिहासिक र अविस्मरणीय रहेको बताउनुभयो। उहाँले नेताजीका आदर्श र विचारहरूले आज पनि देशवासीहरूलाई प्रेरणा दिइरहेको पनि बताउनुभयो। यसैबीच प्रवर्तन निदेशालय ईडीका वरिष्ठ अधिकारीहरूको कोलकाता आगमनको बारेमा सोधिएको प्रश्नको जवाबमा राज्यपालले भन्नुभयो, यदि ईडीले आफूलाई भेट्न अनुरोध गर्यो भने आफू त्यसको लागि तयार छु। नेताजी सुभाष चन्द्र बोसको 129औं जन्म जयन्तीको सुअवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्र सरकारलाई नेताजीसँग सम्बन्धित सबै गोप्य फाइलहरू तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँले भन्नुभयो, यति धेरै वर्ष बितिसक्दा पनि नेताजीको बेपत्ताको रहस्य अझै पनि समाधान हुन सकेको छैन, जुन देशको लागि अत्यन्तै दुर्भाग्यपूर्ण छ। हिजो सामाजिक सञ्जालमा जारी गरिएको एक सन्देशमा मुख्यमन्त्रीले भन्नुभयो, 1945 पछि नेताजीलाई के भयो भन्ने बारेमा जानकारी अझै पनि रहस्यमय छ। उहाँले आफ्नो सरकारले धेरै पहिले राज्य अभिलेखागारमा राखिएका नेताजीसँग सम्बन्धित सबै फाइलहरू सार्वजनिक गरेको सम्झना गर्नुभयो। मुख्यमन्त्रीले सन्देशमा नेताजीको बेपत्ताको रहस्य अझै पनि समाधान नहुनु अत्यन्तै दुर्भाग्यपूर्ण रहेको उल्लेख गर्नुभयो। पश्चिम बंगालमा उच्च प्रोफाइल वित्तीय अपराधका मुद्दाहरूको जाँचको प्रगतिको समीक्षा गर्न प्रवर्तन निदेशालयको विशेष बैठक हिजो कोलकाता स्थित ईडी कार्यालयमा शुरू भएको छ। बिहिबार साँझ कोलकाता आइपुगेका ईडी निर्देशक राहुल नवीनको अध्यक्षतामा बैठक सम्पन्न भएको थियो। 6 जनवरी बिहान दुई स्थानमा छापा मार्ने क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीको वरिष्ठ नोकरशाह र पुलिस अधिकारीहरूसँग Indian Political Action Committee IPAC कार्यालयमा ईडीको छापा मार्ने क्रममा हस्तक्षेप गरेर धेरै फाइलहरू, हार्ड ड्राइभहरू, ल्यापटपहरू अनि मोबाइल फोनहरू लगे। पश्चिम बंगाल पुलिसका शीर्ष अधिकारीहरूले यसमा उनलाई सहयोग गरेपछि यसले व्यापक आलोचना निम्त्याएको छ। सर्वोच्च अदालतले परिस्थितिलाई अराजकको रूपमा वर्णन गरेको छ र सुनवाई जारी छ। स्रोत अनुसार बैठकले राज्यसँग सम्बन्धित विभिन्न प्रमुख वित्तीय अपराधका मुद्दाहरूको जाँचको स्थितिको बारेमा विस्तृत रूपमा छलफल गरिरहेको छ। यी मुद्दाहरूमा राज्यद्वारा सञ्चालित विद्यालयहरू र नगरपालिका निकायहरूमा कोइला तस्करी र भर्ती अनियमितताहरू समावेश छन्। कोइला तस्करी मुद्दामा भारतीय राजनैतिक कार्य समितिको कथित भूमिकालाई पनि विशेष रूपमा विचार गरिँदैछ। यस महत्वपूर्ण बैठकलाई ध्यानमा राख्दै सल्ट लेकको सीजीओ कम्प्लेक्समा रहेको ईडी कार्यालयलाई केन्द्रीय सशस्त्र पुलिस बलका कर्मचारीहरूले कड़ा सुरक्षामा राखेका छन्। जाँच अधिकारीहरूले प्रत्येक मुद्दाको हालको स्थितिको विवरण दिँदै निर्देशकलाई प्रस्तुत गर्न आफ्नो प्रगति प्रतिवेदन तयार गरिसकेका छन्। बैठकको क्रममा ईडी निर्देशक राहुल नवीनले जाँचको दिशा र भविष्यको कार्यदिशा सम्बन्धी आवश्यक निर्देशनहरू प्रदान गर्ने अपेक्षा गरिएको छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
पश्चिम बंगालमा मतदाता सूचीको जारी विशेष गहन पुनरीक्षणमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले सबै जिल्ला प्रशासनहरूलाई संशोधनको क्रममा कुनै पनि कानून र व्यवस्था खलल पुगेमा तत्काल एफआईआर दर्ता गर्ने निर्देशन दिएको छ। निर्देशनमा भनिएको छ, आवश्यक परेमा एसआईआर सम्बन्धित सुनवाईहरू अनिश्चितकालका लागि स्थगित गर्न सकिन्छ। सर्वोच्च अदालतको जनवरी 19 तारीकको आदेशको प्रकाशमा यी निर्देशनहरू जारी गरिएको हो। सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई लेखिएको पत्रमा मुख्य निर्वाचन अधिकारीको कार्यालयले चुनाव अधिकारीहरूमाथि तोड़फोड़, धम्की वा आक्रमणको कुनै पनि घटना तुरन्तै स्थानीय प्रहरी चौकीमा रिपोर्ट गर्नुपर्ने बताएको छ। यी उजुरीहरूको प्रतिलिपि पुलिस अधीक्षक र जिल्ला निर्वाचन अधिकारीको कार्यालयमा पनि पठाउनु पर्नेछ। पत्रमा भनिएको छ, यदि कुनै क्षेत्रमा हिंसा वा सरकारी सम्पत्तिमा क्षति पुगेको घटना भयो भने एसआईआर सम्बन्धित सुनवाईहरू तत्काल रोकिनेछन् र मुख्य निर्वाचन अधिकारीको अनुमति पछि मात्र पुनः शुरू हुनेछन्। सिलगढ़ीका मेयर गौतम देवले सिलगढ़ीका विधायक शंकर घोषलाई कानूनी सूचना पठाउने धम्की दिनुभएको छ। बिहिबार विधायक शंकर घोष राज्य सरकारले सिलगढ़ीमा विकास परियोजनाहरूमा निरन्तर अवरोध पुर्याएको आरोप लगाउनुहुँदै अनशन बस्नु भएको थियो। यस अनशनबाट उहाँले मेयर गौतम देव विरूद्ध धेरै गम्भीर आरोप लगाउनुहुँदै मेयरको आमदानीको स्रोतमाथि पनि प्रश्न उठाउनु भएको थियो। हिजो नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै मेयर गौतम देवले विधायकको विरूद्धमा जवाब दिनुभयो। उहाँले व्यङ्ग्य गर्दै भन्नुभयो, विधायक भएर पनि आफ्नै वार्डमा नगरपालिका चुनावमा तेस्रो स्थानमा आएको व्यक्तिको विरूद्धमा मलाई जे भन्नु छ म जनताको अगाडि भन्नेछु। All India Police Handball Cluster 2025-26 प्रतियोगिता हिजो सिलगढ़ी स्थित एसएसबी एफटीआर मुख्यालयमा सम्पन्न भयो। 30 राज्यका पुलिस टीम र केन्द्रीय सशस्त्र बल संगठनका खेलाड़ीहरूले अन्तिम मार्च पास्ट समारोहमा भाग लिएका थिए। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले प्रमुख अतिथिको रूपमा सलामी ग्रहण गर्नुभयो। आफ्नो सम्बोधनमा एसएसबीका महानिर्देशक संजय सिंघलले भन्नुभयो, यो कार्यक्रम केवल एउटा प्रतियोगिता मात्र नभएर केन्द्रीय सशस्त्र बल र राज्य पुलिस संगठनहरू बीच राम्रो समन्वयलाई बढ़ावा दिने उद्देश्यले योजना गरिएको हो।
लोगों को एक दूसरे से इंटरेक्ट करने का और जो चीफ गेस्ट साहब ने बताया कि जो हमारी यूनिटी इन डाइवर्सिटी है, उसको भी जानने का मौका मिलता है। तो not only in this area, लेकिन पूरे एंटायर कंट्री में ये इवेंट होते हैं, तो सभी को उसमें दे कल्चरली आल्सो गेन।
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री ओम प्रकाश माथुरले जम्मू कश्मीरदेखि केरला, गुजरातदेखि अरूणाचल प्रदेशसम्मका विभिन्न फोर्सेसका खेलाड़ीहरूको एकसाथ आउनु, सँगै बस्नु र खेल्नु विविधतामा एकता, सांस्कृतिक संयोजन र राष्ट्रिय एकता र अखण्डताको अनुपम भएको बताउनुभयो।
भाग लेना पूरे देश और खिलाड़ियों का एक सामाजिक समरसता को दर्शाता है। इसके साथ समाज जीवन में क्या क्या चल रहा है वो भी खिलाड़ी यहाँ 5-7 दिन जब रहते हैं तो देखते हैं, एक दूसरे स्टेट की पहचान होती है। और इस समय देश को आवश्यकता है, हिंदुस्तान एक है, हिंदुस्तान महान है, हमारी सामाजिक समरसता एक है, हमारी संस्कृति एक है, भावना भी इससे प्रकट। और इस प्रकार के खेल का आयोजन निरंतर चलता रहे।
रेलिङ युनाइटेड एसोसिएशनको सफल आयोजनामा सम्पन्न रेलिङ च्याम्पियनशीप ट्रफी छैटौं संस्करणको दोस्रो सेमिफाइनल म्याचमा मिराकल एफसी सिङलिङ विजयी बनेर फाइनलमा प्रवेश गरेको छ। जीटीए पर्यटन विभाग सभासद नोर्देन शेर्पाको अध्यक्षतामा सम्पन्न म्याचको प्रमुख अतिथि जीटीए सभाका सभापति चौहान लगायत विभिन्न समष्टिका सभासदहरूसँगै गण्यमान्यजनको उपस्थितिमा सम्पन्न भएको थियो। दोस्रो सेमिफाइनल म्याचमा एके गान्तोक बनाम मिराकल एफसी सिङलिङ माझ निर्धारित समयसम्म 1-1 गोलको बराबरीमा सकिएको थियो भने टाई ब्रेकरमा मिराकल एफसी सिङलिङले एके गान्तोकलाई पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। अब अन्तमा मुख्य समाचार। पश्चिम बंगालका विभिन्न भागहरूमा हालै भएका हिंसाका घटनाहरूप्रति गहिरो चिन्ता व्यक्त गर्नुहुँदै राज्यपाल सीभी आनन्द बोसले हिंसात्मक वातावरणमा निष्पक्ष, स्वतन्त्र र पारदर्शी चुनाव असम्भव रहेको बताउनु भएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्र सरकारलाई नेताजी सुभाष चन्द्र बोससँग सम्बन्धित सबै गोप्य फाइलहरू तत्काल सार्वजनिक गर्न माग गर्नुभएको छ। पश्चिम बंगालमा उच्च प्रोफाइल वित्तीय अपराधका मुद्दाहरूको जाँचको प्रगतिको समीक्षा गर्न प्रवर्तन निर्देशालयको विशेष बैठक हिजो कोलकाता स्थित ईडी कार्यालयमा शुरू भएको छ। All India Police Handball Cluster 2025-26 प्रतियोगिता हिजो सिलगढ़ी स्थित एसएसबी एफटीआर मुख्यालयमा सम्पन्न भयो अनि रेलिङ च्याम्पियनशीप ट्रफी छैटौं संस्करणको दोस्रो सेमिफाइनल म्याचमा मिराकल एफसी सिङलिङ विजयी बनेर फाइनलमा प्रवेश गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा 10 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।